यो बल्खु बजार हो।
हजुर।
यसो बोल्न पऱ्यो क्या यहाँ बल्खु बजारमा छौँ त बोल्न न यहाँ प्रतिभा।
ए दर्शकवृन्द नमस्कार। आज हामी चाहिँ बल्खुमा छौँ। बल्खु तरकारी बजार क्षेत्र चाहिँ आज तनावग्रस्त बनेको छ। यहाँनिर चाहिँ विशेष मध्यरातमा आएको बाढीको कारण आज धेरै धनजनको क्षति भएको छ र केही व्यक्तिहरूको यति बेला मृत्यु भएको पनि समाचार आएको छ। र यति बेला हामी यो दुईवटा गाडी यहाँ देख्न सक्छौँ। हामी दुईवटा गाडी चाहिँ पानीले बगाएर पल्टाएको भनिएको छ र त्यही ठाउँमा छौँ। आज हामीले प्रत्यक्ष लाइभ तपाईँलाई देखाइरहेका छौँ। हेर्न सक्नुहुन्छ पुलमा पनि यति धेरै दर्शकहरू चाहिँ भनौँ या यहाँको रमिता हेर्नको लागि आएका हुन् भनेर बुझ्दा पनि हुन्छ होला सायद सम्भवतः। यति बेला बिहानको 10 बजिसकेको छ तर अझै पनि पानीको बहाव चाहिँ रोकिएको छैन। यहाँका प्रत्यक्षदर्शीसँग हामी कुरा गर्नेछौँ।
पैसा किन फोकाटा खाने?
दाइ, केही बोल्न मिल्छ? यो कति बेलादेखि चाहिँ आएको पानी हो?
यो तपाईँको बेलुका बिहान भनौँ न 3 बजीदेखि लिएर 3 बजी भनौँ 2:30 3 बजीसम्म आएको पानी। हामी गाडी निकाल्दाखेरि यहाँ थियौँ, गाडीहरू निकाल्दाखेरि तपाईँको ठ्याक्क 2:30 भएको थियो।
यो
2:30 बजी सबै गाडी अब दुई चारवटा गाडी सबै यो भएको 25-30वटा गाडी थियो यहाँ। 25वटा गाडी निकाल्यो, हामी निकाल्यौँ, यिनीहरू चाहिँ भ्याउँदैन भयो गाडी। 21 10 81 आयो क्या, 10 मिनटभित्रमा बाढी ठुलो बाढी आयो कि।
कतिवटा गाडी थियो लगभग यो ठाउँमा चाहिँ?
तपाईँको यहाँ छ हाम्रो 20-25 30वटा गाडी।
20-25 दुईटालाई चाहिँ निकाल्न सकेन।
यो दुईवटा गाडी निकालेन नबिहान।
ए
हामी चढ्नु गाडी निकाल्नु जाँदाखेरि यति पानी नसकेको क्या हामीले। अब अरू गाडी निकाल्दा हामी यति भएको थियो, अनि अरू गाडी निकाल्ने माथि पारी पुग्यो, पारी पुग्यो तपाईँको 81 आयो कि खाडो एकैचोटि आउँदाखेरि तपाईँको 10-15 मिनटभित्रमा आएको पानी।
पूर्ण रूपमा पूर्ण रूपमा क्षति भएको यो दुईटा गाडी मात्रै हो कि?
यो दुईवटा तपाईँको ऊ त्यो गाडी त महामाथि थियो पुलमा, पुलको छेउमा।
ए त्यो बगाएर लिएर
यो गाडी तपाईँको यहीँ छेउमा थियो, यहाँनिर थियो, पल्टाएर त्यो तपाईँको इन्जिन अगाडि भयो, वेट भयो, पछाडि खाली भयो, त्यो ठाउँमा थियो, यस्तो जाँदाखेरि बाक्लो भयो।
यो बाढीले मान्छे पनि बगाएको भन्ने छ कि?
मान्छे तपाईँको बगायो भने यो सुकुम्बासी माथि बस्तीबाट बगाएर ल्याएर यो पुल मुनि ल्याएर राख्नु थियो, अनि बिहानै भयो।
कतिजना?
एकजना हो, एकजना भर्खर भने तपाईँको यस्तै होला 45 50 45 50 वर्षको बुढा मान्छे होला, इन्डियन मान्छे हो।
भर्खरको कि वृद्ध केही?
इन्डियन भन्छ भन्नु चाहिँ सबैले, हामीले त नेपाली नै हो भनौँ न, एउटा बस्ती बसेको मान्छे। अब कसरी चाहिँ हामी थाहा भन्छ त्यसो भए। यो पुलको मुनि चिया पर्ने भयो।
हजुर।
अनि बिहान कति बजी थियो? 6:30 बजीतिर लग्यो होइन, 6:30 6:30 7 बजीतिर लग्यो।
यो गाडीमा माल लोड थियो कि खाली?
खाली खाली सबै हाम्रो यहाँ खाली बस्छ कि, हाम्रो पार्किङ हो कि, हाम्रो मिन ट्रक पार्किङ हो यो, बल्खु मिन ट्रक पार्किङ हो।
खाली थियो। ए हजुर
अनि गाडीहरू सबै यहीँ हुन्थ्यो, बेलुका सधैँ यहीँ हुन्थ्यो। अब सबै ड्राइभरहरू घर आफ्नो हुन्छ, अब जो जो साथी मिल्यो साथीले गर्दाखेरि गाडी सार्ने हो, नभए गर्दा भ्याउँदैन भ्याएको।
हजुर।
तपाईँ म यहाँ हामी यहाँ यो गाडी ठ्याक्कै गाडी निकालेर माथि पुगेर मैले चप्पल खोलेर निकालेर भ्याउँदैन यहाँ, पुरै छाल आयो कि 10-15 मिनटभित्र भने तपाईँ 10-15 मिनटभित्रमा खाडो खोला आयो कि।
ए ए मध्यरातमा सम्भव पनि भएन होइन?
राति पनि तपाईँको
तरकारी, यो तरकारी चाहिँ हरा के अरे बगाएको छ कि छैन? तरकारी बजार यहीँ नजिकै छ।
तरकारी बगायो भने सबै यो
बगायो तपाईँको गोलभेडाहरू बगाएको छ, कति 70 क्रेट 60 क्रेट बगाएको
बगाउने अनि कुद्ने भयो कि खोलामा
पुरै तरकारी बजारमा यति डुबिरहेको छ पुरै तपाईँको।
पुरै बगाएको छ।
कतिको पैसै हरायो बिचरा, त्यो घर नै खोल्न पाएन,
यो पहिले पनि यस्तो भएको थियो कि थिएन?
यस्तो तपाईँको योभन्दा अगाडि आएको दुईचोटि आयो, तर यस्तो आएन।
सब बगाइरहेको छ।
ए
गाडी निकाल्ने भ्याउने कि सबै टोटलै निकाल्ने भ्याउने, राख्ने भ्याउने, तर त्यो एक्कासी आएन कि।
यो
पहिले चाहिँ बिस्तारो आएको थियो, अहिले चाहिँ एक्कासी आयो कि हिजो।
10-15 मिनटको बिचमा यस्तो भयो क्या तपाईँको।
कृषि बजार यो व्यक्तिगत प्राइभेट हो कि यो सरकारी हो?
कृषि तरकारी बजार प्राइभेट होइन, अब के बस्यो सरकारी होइन, प्राइभेट
जग्गा
जग्गा त सरकारी
सरकारी हो।
सरकारी जग्गा हो होइन, सरकारी जग्गामा सबै बस्ने
यहाँ त अलिकति सुरक्षित तरिकाले बनाउनु पर्थ्यो। अलिकति केही
सुरक्षित तरिकाले हामीले राख्नु त अब बोडी भनौँ न, यता राख्नु त बसिरहेको थियो, राख्नु त हाम्रो सेक्युरिटी थियो हाम्रो।
पारी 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 वाल साल लगाएको छ, वारी केही छैन।
यो
वाल छ नि हेर्नु नि,
वाल नागेर आएको हो
यो वाल नागेर वाल हेर्नु यहाँ छ नि। तपाईँको यो वाल तपाईँको दुई मान्छे डुब्छ गहिरो छ, त्यति हाइटबाट माथि आएको।
है।
भनेपछि अहिले पनि पानी त।
अब यो गाडी चाहिँ चल्छ कि चल्दैन?
अब यो बनाउनु पर्छ, खर्च बढी लाग्छ।
अब यो खर्च कसले बेहोर्ने? साहु आफै अर्थात् तरकारी बजार?
अब स्नेक गेम छ भने चाहिँ गर्दैछ उनीहरूले अलिक त्यो आफ्नो साउको बढी पर्छ, उनीहरूले कति दिने हो कम मात्रामा। तपाईँको अब 1 लाख खर्च भएको छ भने त्यही 30-40 हजार आउँछ, अरू सबै साउले दियो।
ए हस्।
बोल्छ हामी।